दर्शकवृन्द नमस्ते। आज फेरि हामी साउन महिनामा गर्नुपर्ने नियम सम्बन्धी भिडियो लिएर भागवत धर्म जागरण युट्युब च्यानलबाट तपाईहरु सामु समुपस्थित भएका छौँ। सौर्यमास अनुसार सङ्क्रान्ति अर्थात् 1 गतेबाट श्रावण महिना सुरु भए पनि हाम्रो पूर्वीय दर्शनमा हाम्रा अधिकांश कर्महरू तिथिका आधारमा सञ्चालन हुन्छन्, अर्थात् चन्द्रमासको आधारमा, तिथिका आधारमा, नक्षत्रका आधारमा हामीले मान्ने गरेका छौँ। त्यस अर्थमा अस्ति साउन 1 गतेबाट साउन महिना सुरु भइसके पनि चन्द्रमासको आधारमा गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको अवधिलाई श्रावण मास भनिन्छ। अर्थात् गुरु पूर्णिमाको भोलिपल्टबाट श्रावण कृष्ण पक्षको प्रतिपदा आरम्भ हुन्छ, त्यहाँबाट चन्द्रमास अनुसार साउन महिना आरम्भ हुन्छ र यसको समाप्ति श्रावण शुक्ल पक्षको पूर्णिमा अर्थात् जनै पूर्णिमामा गएर परिपूर्ण हुन्छ। त्यसर्थ विक्रम सम्वत 2081 साल श्रावण 7 गते पहिलो सोमबार पनि परेको छ र श्रावण महिनाको पहिलो दिन पनि परेको छ। हेर्नुहोस् त कति राम्रो छ यसपालि। चन्द्रमास अनुसार प्रारम्भ भएको पहिलो दिनमा नै सोमबार परेको छ। भोलि श्रावण 7 गते हो। चान्द्रमास अनुसार श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि पनि हो र भोलिबाट खास चन्द्रमासको आधारमा श्रावणको सोमबारको व्रत आरम्भ गर्नुपर्छ। जसले महिनाका आधारमा, सौर्यमासका आधारमा, गतेका आधारमा मान्दै हुनुहुन्छ त्यो हिसाबले माने पनि भोलि पहिलो सोमबार हो श्रावणको भने, जसले चान्द्रमासका आधारमा माने पनि भोलि नै पहिलो हो। तर सौर्यमासका आधारमा मान्दाखेरि श्रावणको मसान्तको दिन श्रावण महिना सकिएको हामी अनुभव गर्न सक्छौँ, साउन महिना सकियो भनेर मान्दछौँ। तर चान्द्रमासका आधारमा साउन सकिए पनि साउन महिना सकिँदैन। भदौ 3 गतेसम्म साउन महिना चलिरहन्छ पक्षका आधारमा, चन्द्रमासका आधारमा। भदौ 3 गतेसम्म साउन महिना मान्दाखेरि यस वर्ष पनि साउन महिनाभरिमा जम्मा 5वटा सोमबार नै पर्न गएका छन्। भोलि श्रावण 7 गते श्रावण महिनाको पहिलो सोमबार पर्छ भने भदौ 3 गते श्रावण महिनाको अन्तिम पक्षको हिसाबले सोमबार परेको छ। त्यसो हुनाले सोमबारको व्रत गर्ने दर्शक महानुभावहरूले यी 5वटा भदौ 3 गतेसम्मको व्रत गर्नुपर्ने हुन्छ। अब साउन महिना भगवान भोले बाबा शङ्करजीको विशेष प्यारो महिना हो, यो हामी सबैलाई थाहा छ भएकै विषय हो। किनभने यही श्रावण महिनाको कृष्ण पक्षमा पौराणिक कथाअनुसार देवता र दानवहरूले समुद्र मन्थन गर्नुभएको थियो र यही श्रावण महिनाको कृष्ण पक्षमा भगवान शङ्करजीले समुद्रबाट निस्किएको हलाहल विषलाई पान गर्नुभएको थियो र त्यो विषको तापलाई, त्यो विषलाई उहाँले आफ्नो कण्ठमा धारण गर्नुभएको हुनाले त्यसको ताप सहन गर्न सक्नु भएन। उहाँलाई अति धेरै गर्मी भयो, पीडा भयो। त्यो पीडाबाट निराकरण गर्नका लागि सारा देवता र दानवहरू मिलेर भोले बाबा शङ्करजीमाथि जलको अभिषेक गर्नुभयो, जल चढाउनु भयो। त्यहीँदेखि यो परम्परा आरम्भ भएको हुनाले श्रावण महिनामा विशेष जल चढाउने भक्तहरूलाई भोले बाबाको विशेष अनुग्रह रहन्छ। उहाँ स्वयं विषको पीडाको तापबाट आफूले मुक्ति पाएको हुनाले त्यस कार्यमा सहयोग गर्ने सम्पूर्ण भक्तहरूलाई आफूले मनले सोचेको इच्छित वरदान प्रदान गर्नुहुन्छ भन्ने पौराणिक मान्यताका आधारमा साउन महिनामा भोले बाबा शङ्करजीको लिङ्गमाथि हामी जलधारा प्रदान गर्दछौँ। यो कामना परिपूर्ति गर्ने व्रत भएको हुनाले अविवाहित कुमारीहरूले आफूले सोचे जस्तो इच्छित पतिदेव प्राप्त गर्नका लागि यो व्रत बस्नुहुन्छ भने विवाहित भइसकेका महिलाहरूले परस्पर दाम्पत्य प्रेमका लागि यो व्रत बस्नुहुन्छ। त्यसो भए पुरुषहरूले बस्नुपर्छ कि पर्दैन? पुरुषहरूले झन् पर्छ। किनभने जसले श्रावण महिनामा व्रत बसेर भोले बाबाको पूजा आराधना गर्नुहुन्छ, भगवती गौरीसँग जस्तो खालको शङ्करजीको प्रेम छ, हेर्नुहोस् त सतीदेवीको मरेको शरीरलाई पनि छोड्नु भएको थिएन, उहाँले बोकेर घुम्नु भएको थियो। त्यति गहिरो प्रेम पति पत्नीमा दाम्पत्य प्रेम वृद्धि हुन्छ यदि पुरुषहरूले यो व्रत बस्नुभयो भने। श्रीमद् भागवत महापुराणमा पनि दाम्पत्यार्थम उमाम सतीम भनेको छ। दम्पति प्रेम प्राप्त गर्नका लागि कामना अनुसार कुन देवताको पूजा गर्ने भन्ने सन्दर्भमा त्यहाँ सुखदेवजी महाराज परीक्षित राजालाई सुनाउनुहुन्छ दाम्पत्यार्थम उमाम सतीम, दम्पति प्रीति चाहन्छौ भने भोले बाबा शङ्करजी र गौरीको आराधना गर्नुपर्छ भनेर। त्यसो भएको हुनाले यो अभिषेकको परम्परा चलेको हो।
भोले बाबा शङ्करजीको अभिषेक चाहिँ कसरी गर्नुपर्छ? भोले बाबा शङ्करजीको अभिषेक गर्नका लागि उहाँको पूजाको पद्धति छ। भोले बाबा शङ्करजीको मन्दिरमा गएर भए पनि हजुरहरूका घरमा पनि शिवलिङ्ग हुन सक्छन्। शङ्करजीको आराधना शिवलिङ्गमा नै गरिन्छ। मूर्तिहरू चित्रपटहरू दर्शनका लागि हुन्छन्। तपाईँहरूको घरमा फोटो छ, नमस्कार गरेर केवल बेलपत्र मात्रै चढाउन सक्नुहुन्छ। त्यहाँ चन्दन लगाइदिन सक्नुहुन्छ, फोटोमा बेलपत्र चढाउन सक्नुहुन्छ, माला लगाइदिन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, तर फोटोमा अभिषेक त गर्न सकिँदैन। साउन महिनामा अभिषेकको विशेष महत्त्व छ। त्यसो भएको हुनाले तपाईँहरूले आफ्नो घरमै भएका शिवलिङ्गहरूमा पनि अथवा बजारबाट लगेर घरमा प्राण प्रतिष्ठा गरेर पनि शिवलिङ्गमा अभिषेक गर्न सक्नुहुन्छ। अभिषेक गर्दाखेरि पहिला भोले बाबा शङ्करजीको लिङ्गमा दुध चढाउनुहोस्, दही चढाउनुहोस्, दुध चढाउनुहोस्, शुद्ध जल चढाउनुहोस्, दही चढाउनुहोस्, शुद्ध जल चढाउनुहोस्, घिउ चढाउनुहोस्, शुद्ध जल चढाउनुहोस्, मह चढाउनुहोस्, शुद्ध जल चढाउनुहोस्, सखर चढाउनुहोस्, शुद्ध जल चढाउनुहोस्। त्यसपछि राम्रोसँग कपडाले पुछेर सुक्खा बनाएर भोले बाबा शङ्करजीलाई आफ्नो आसनमा राख्नुहोस्। चन्दनका टीकाहरू लगाइदिनुहोस्, अष्टगन्ध चन्दन, श्रीखण्ड चन्दन, केसरी नलगाउनुहोला, केसरीमा कुनै सुगन्ध पनि छैन। चन्दन अर्पण गर्नु भनेको छ, केसरीले चन्दनको रूप लिन सक्दैन। त्यसो भएको हुनाले सम्भव हुन्छ भने तपाईँ श्रीखण्ड आफै घोटेर चढाउनुहोस्, नभए श्रीखण्डको पाउडर पनि पाइन्छ बजारमा, त्यो ल्याएर घोलेर चढाउन सक्नुहुन्छ। अष्टगन्ध चन्दन पाइन्छ, त्यो घोलेर चढाउन सक्नुहुन्छ। रातो रङ चढाउनु हुँदैन शङ्करजीमाथि, पहेँलो वा सेतो नै हो। अथवा तपाईँहरू बेलको डाँठलाई पनि घोटेर चन्दन बनाउन सक्नुहुन्छ, रुद्राक्षको काठलाई पनि घोटेर चन्दन बनाउन सक्नुहुन्छ, तुलसीको काठलाई पनि घोटेर चन्दन बनाउन सक्नुहुन्छ। यसरी चन्दन बनाएर हजुरले चढाउनुहोला। भोले बाबा शङ्करजीमा शिवलिङ्गमाथि चामलको अक्षता चढाउन मिल्छ, तर त्यसलाई 3 पल्ट धुनुहोला चामललाई पहिला, अनि थोरै दही मिसाएर, दही अक्षताको धेरै ठुलो महत्त्व छ शास्त्रमा। दही र अक्षताको त्यो टिको सेतो बनाएर शङ्करजीको त्यो लिङ्गको अग्रभागमा टुप्पोमा नै चढाउनुपर्छ। त्यसपछि फुलका माला चढाउन सक्नुहुन्छ। अब पालो आउँछ शङ्करजीलाई विशेष महत्त्व भएको बेलपत्र। बेलपत्र घोप्टो गरेर त्यो शिवलिङ्गको अग्रभागमा टुप्पोमा नै चढाउनुहोला। त्यसै गरी धतुरोको फल, धतुरोको फुल शङ्करजीलाई अति प्रिय छ। त्यो पनि लिङ्गको साइड साइडमा नराख्नुहोला, लिङ्ग माथि नै लिङ्गको टुप्पोमा चढाउनुहोला। यति गरिसकेपछि अब धूप बालिदिनुहोस्। बाँसको सिन्का भएको सिन्के धूप नबाल्नुहोला, स्वास्थ्यको हिसाबले पनि त्यो राम्रो छैन र हाम्रो पूर्वीय दर्शन चिन्तन अनुसार धूपको मान्यता त्यसले प्राप्त गर्न सकेको छैन। धूप चढाउँदाखेरि जुन हामी मन्त्र पढ्छौँ त्यो मन्त्रमा भनेअनुसारको त्यसको स्वरूप छैन, त्यही भएर नबाल्नु भनिएको हो। सिन्के धूप नबाल्नुहोला। पहाडे कागजमा बेरेर बनाएका बाटेका धूपहरू बाल्न सक्नुहुन्छ अथवा त्यो गिलो धूप माडेर बाल्न सक्नुहुन्छ। सबैभन्दा राम्रो त गाईको धूपमा धुपी आदि मिलाएर बनाएको वनस्पतिद्वारा मिलाएको आगोको कोइलामा हाल्न सक्नु सबैभन्दा राम्रो हो। यदि सहर बजारमा अथवा आगोको कोइलाहरू सबैतिर प्राप्त नहुने ठाउँमा हजुरहरूले बाटेको धुप बाल्न सक्नुहुन्छ, गिलो धुप बाल्न सक्नुहुन्छ, सिन्के धुप नबाल्नुहोला। त्यसपछि बत्ती बाल्नुहोला। बत्तीलाई तिलको तेल या घिउमै भिजाएको हुनुपर्छ। विकल्पमा आजभोलि सनफ्लावरमा र अन्य तेलहरूमा पनि भिजाउने चलन चलेको छ, तर त्यो पूजा पद्धतिको हिसाबले, हाम्रो वातावरणीय हिसाबले, स्वास्थ्यको हिसाबले त्यति स्वस्थकर मानिँदैन। त्यसो भएको हुनाले तपाईँहरू सम्भव हुन्छ मिलमै गएर तिलको तेल ल्याउनुहोला या त गाईको घिउमा नै बाल्नुहोला। धूप बत्ती पछाडि अब भगवान्लाई भोग लगाउनुहोला, नैवेद्य चढाउनुहोला अनि आरती गर्नुहोला। यो हिसाबले शङ्करजीको पूजा गर्न मिल्छ। यसरी पूजा गरिसकेपछि, पूजा परिपूर्ण भइसकेपछि अब जलार्पणको विधि आउँछ। जलार्पण शङ्करजीको शिवलिङ्गमा जल चढाउँदाखेरि जतिखेर अघि दुध, दही, घिउ, मह, सखर चढाउनु भएको थियो, त्यसै बेला पनि भगवानका कुनै मन्त्रहरू पढेर ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च साम्ब सदा शिवाय नमः, यी मन्त्रहरू पढेर त्यस बेला पनि तपाईँले जल अर्पण गर्न सक्नुहुन्छ। तर पूजा गरेर सम्पूर्ण चन्दन, अक्षता, फुल, बेलपत्र आदि चढाएर अन्य भक्तहरू गइसक्नु भएको हुनसक्छ मन्दिरमा। त्यस बेलामा तपाईँहरूले जलारीमा पनि जल हाल्न सक्नुहुन्छ। तर सबैभन्दा राम्रो तपाईँहरूले लिङ्गमाथि नै धारा दिएर जल चढाएको राम्रो हुन्छ। त्यो त अखण्ड रूपले जल शङ्करजीमाथि परिरहोस् भन्ने विधानका लागि जलहरी राखिएको हो। जुन जलहरीबाट पुवालबाट सधैँभरि जल झरिरहन्छ, अनुपस्थितिमा पनि शङ्करजीमाथि जलको धारा नटुटोस् भन्ने हिसाबले पात्र राखिएको माथि हामी आफ्नो हातले चढाउँदाखेरि जलहरीमा होइन, सिधै शिवलिङ्गमा करुवाबाट लोटाबाट जल चढाएको राम्रो हुन्छ। त्यो हिसाबले हजुरहरू जल चढाउनुहोला। शङ्करजीलाई चढाउने जलमा के के मिलाउने? केही पनि मिलाउनु पर्दैन, मात्र कालो तिल मिलाउन मिल्छ हजुरहरूले। तिलयुक्त जल अति प्रिय छ भोले बाबा शङ्करजीलाई, तिल मिलाएर जल चढाउनुहोला। अब यसरी अभिषेक गरिसकेपछि श्रावण महिनाभरि चोखो नितो पवित्र भएर रहनुपर्छ। पवित्र कसरी हुने? सम्भव हुन्छ त सम्भव हुन्छ भने पृथ्वीमा सुत्नुपर्छ। अब पृथ्वीमा सुत्न हजुरहरूलाई सम्भव हुँदैन भने पलङ पनि शुद्ध फेरिएका धोइएका राम्रा चोखा कपडाहरू ओछ्याइएको पलङमा शयन गर्नुहोला। साउन महिनाभरि पति पत्नी बीचको व्यवहार निषेध गरिएको छ। परस्पर समागम आदि व्यवहारहरू साउन महिनामा नगरेको राम्रो हुन्छ। व्रत बस्ने व्रतालुहरूले त्यो कर्म नगर्नुहोला। र बिहान प्रातःकालमा सबेरै उठेर स्नान नित्यकर्म आदि सकेर शङ्करजीको आराधनापूर्वक दिन व्यतीत गर्नुपर्ने हुन्छ। यो बीचमा चोखो नितो हविष्य भोजन गर्न सक्दा अति राम्रो। अन्न नै भोजन गरिन्छ भने पनि साउन महिनामा साग नखानु भनिएको छ। सागको सेवन नगर्नुहोला। लसुन, प्याज, मुला, भन्टा, गाजर यी चिजहरू नखानुहोला। आमिष पदार्थ माछा मासु त्यसै पनि वर्जित भइहाल्यो। माछा मासु र मद्य पदार्थहरू त त्यसै वर्जित भइहाल्यो, त्यो त खानेकुरै भएन। अरू खानेकुरामा पनि साग, लसुन, प्याज, भन्टा, मुला, गाजर आदि पदार्थहरू त्याग गरेर हजुरहरू यो समयमा व्रत बस्न सक्नुहुन्छ। अब सबैका घरमा शिवलिङ्ग प्राप्त नहुन पनि सक्छ। शिवलिङ्ग प्राप्त नभएका अवस्थामा के गर्ने? मन्दिर पनि नजिकै नहुन सक्छ। यस्तो अवस्थामा व्रत बस्न पनि मन छ, शिवजीको आराधना गर्न पनि मन छ, कसरी गर्ने? यदि घरमा शिवलिङ्ग प्राप्त छैन भने बजारबाट ल्याएर प्राण प्रतिष्ठा गरेर पनि हजुरले राख्न सक्नुहुन्छ। त्यो पनि सम्भव भएन भने शालिग्राम शिला सम्पूर्ण देवीदेवताको पूजा गर्नका लागि प्रशस्त मानिएको छ। एउटा कुनै सुयोग्य पात्रमा, तामाको प्लेटमा अथवा कचौरामा शालिग्राम शिला राखेर पनि शङ्करजीको रूपमा हजुरले जल चढाएर चन्दन अक्षता आदि लगाएर शालिग्राममाथि शिवजीको पूजा गर्नु सक्नुहुन्छ। तर शास्त्रमा नारीहरूलाई शालिग्राम नछुनु भनेको छ, स्पर्श नगर्नु भनेको छ। त्यसो हुनाले महिला आमा दिदीबहिनीहरूले शालिग्राममाथि शिवजीकै रूपमा मानेर पनि पूजा गर्न सक्नु भएन भने हजुरहरूसँग बेलको फल हुन सक्छ। बेलको फललाई शास्त्रमा श्रीफल भनिएको छ, शङ्करजीकै स्वरूप मानिन्छ। बेलको फललाई पनि एउटा जल भरेको कलशमा जल भर्नुहोला, मुखमा बेलको फल राख्नुहोला अनि त्यसलाई खड्कुँडोमा अथवा कुनै ताँबो या पित्तलको पात्रमा राखेर शिवजीको रूप मानेर बेलको फलमा पनि अभिषेक गरेर हजुर पूजा गर्न सक्नुहुन्छ। अथवा रुद्राक्षको दाना होला हजुरहरूको घरमा, रुद्राक्ष मालाहरू होलान्, त्यसबाट छुटिएको एउटा रुद्राक्षको फल हुनसक्छ। रुद्राक्षको फललाई पनि तामाले भरिएको कलशमाथि तामाको प्लेट राखेर त्यसको बिचमा रुद्राक्ष, खास गरी हजुरसँग उपलब्ध चारमुखे पाँचमुखे रुद्राक्षहरू प्रशस्तै हुन सक्छन्, यो सर्वसुलभ हो। पाँचमुखे, छमुखे अथवा सम्भव हुन्छ भने 11 मुखे रुद्राक्ष साक्षात भोले बाबा शङ्करजीको स्वरूप मानिन्छ। एउटा कलशमाथि प्लेट राख्नुहोस्, प्लेटमाथि रुद्राक्ष राख्नुहोस् र रुद्राक्षलाई नै शिवलिङ्ग मानेर, यो सारा चराचर जगत लिङ्गमय छ, रुद्राक्षलाई नै शिवलिङ्ग मानेर हजुरले रुद्राक्षको दानामा पनि शङ्करजीको आराधना गर्न सक्नुहुन्छ। शिवलिङ्ग नपाई यो विधिद्वारा तपाईँले व्रत गर्न सक्नुहुन्छ। अब चढाउने कुरामा भोले बाबा शङ्करजीलाई धतुरोको फुल, बेलपत्र अति प्रिय छ। तपाईँ कालो तिलहरू चढाउन सक्नुहुन्छ, पहेँलो फुलका मालाहरू चढाउन सक्नुहुन्छ। शङ्करजीमा रातो रङ र रातो फुल चाहिँ सकेसम्म नचढाएको राम्रो। रातो अक्षता भोले बाबा शङ्करजीलाई चढ्दैन। अब सबैभन्दा महत्त्वपूर्ण पक्ष अभिषेक कसरी गर्न सकिन्छ, अभिषेक के केले गर्न सकिन्छ र रुद्राभिषेक कति आवृत्ति गर्नुपर्छ, त्यस विषयमा अर्को भिडियो हामीले तयार गरेका छौँ। हजुरहरूले प्रतीक्षा गर्नुहोस्, भोलि त्यो भिडियो पनि आउँदैछ। रुद्राभिषेक केले के के अरू पानीदेखि बाहेक कुन कुन पदार्थले गर्न सकिन्छ र यो कामना अनुसार हो, कुन कुन पदार्थले रुद्राभिषेक गर्दा के के फल प्राप्त हुन्छ, त्यो सम्बन्धी भिडियोका लागि प्रतीक्षा गर्नुहोस् भन्दै आजको जानकारी हजुरहरूलाई कस्तो लागेको छ, चित्त बुझ्यो मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर बढीभन्दा बढी दर्शक महानुभावहरूसँग पुर्याउनुहोला र कमेन्ट पनि गर्नुहोला। केही जिज्ञासा छन् भने कमेन्टमा अवश्य सोध्नुहोला भन्दै म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल आजको भागवत धर्म जागरण युट्युब च्यानलमा प्रसारित भएको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। आज्ञा दिनुहोस्। नमस्ते।